अभियान सुरु गर्यो। समृद्धि र विकास नेपाली जनताको चाहना, त्यो पुरा गर्नको लागि वर्तमान सरकार कति सफल होला भन्ने बारेमा हामीले शीर्ष नेताहरूसँग अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ र एउटा निष्कर्ष पनि हामीले निकालेका छौँ। अब हाम्रो देशमा विकासको विकल्प छैन। तपाईँ लोकसेवा आयोगको अध्यक्षको नाताले भनिदिनुहोस्, कर्मचारी तन्त्रले उमेश मैनालीजी विकासको लागि हाम्रो देशमा पोलिटिकल लिडरसिपसँग किन सहकार्य गर्न चाहेन र जानेन?
नहल्लाउनु न, नहल्लाउनु
त्यसले लय नै मिलाउन जानेन। पहिलो कुरो त राजनीति र प्रशासनले लय मिलाउनुपर्छ।
दाइ, नहल्लाउनु न।
एउटा इन्जिन हो र एउटा चालक हो, यो दुईको बिचमा लय मिलेन भने एक्सिडेन्ट हुन्छ।
यत्रो भारी छ यहाँ।
अहिले भएको अवस्था त्यही हो। र सामान्यतः के भइरहेछ भने पश्चिमी देशहरूमा ब्युरोक्रेसीको आफ्नो सीमा हुन्छ, त्यो विकसित देश छ र त्यहाँ एउटा सीमा निश्चित भइसकेको हुन्छ। हाम्रो यहाँ चाहिँ एउटा पावर ग्रुपको रूपमा कर्मचारी तन्त्र स्थापित भयो। एउटा पोलिटिक्समा पनि इन्फ्लुएन्स गर्न सक्ने वर्गको रूपमा कर्मचारी तन्त्र स्थापित भएकै हो पञ्चायतको टाइममा, र त्यही विरासतको रूपमा अहिलेसम्म कर्मचारी तन्त्र छ। त्यसो भएको हुनाले कर्मचारी तन्त्रले अबको अवस्थामा राजनीतिसँग लय मिलाएर, राजनीति त धेरै अगाडि गयो, हामीले नेतालाई गाली गरौँला अथवा नेताले काम गरेनन् भनौँला, तैपनि त राजनीतिले त फर्को मार्यो नि।
त्यसो भए देश विकास नहुनुको कारण कर्मचारी तन्त्र हो हाम्रो देशमा।
एउटा हो, एउटा चाहिँ त्यो एउटा तत्त्व त्यो पनि हो, र अर्को पोलिटिक्स पनि हो। पोलिटिक्सले ड्राइभ गर्न नजान्नु, पोलिटिक्सले चालकले गाडी चलाउनु पनि त जान्नु पऱ्यो नि। सिधै आफ्नो जनताप्रतिको उत्तरदायित्व पन्छ्याउनलाई सधैँ कर्मचारी तन्त्रले साथ दिएन, काम गरेन भनेर पन्छ्याउन पाइन्छ सधैँ? यति ठुलो शक्तिशाली सरकारले त्यसरी पन्छ्याउन त पाइन्न नि,
तर कर्मचारी तन्त्रले छ नि जहिले पनि राजनीतिक नेतृत्वसँग ब्ल्याकमेलिङ गर्न मिल्छ?
मिल्दैन, त्यो त गलत हो।
किन भइरहेछ त हाम्रो देशमा ब्ल्याकमेलिङ?
भइरहेछ, यसलाई तोड्नुपर्छ, यसलाई तोड्नुपर्छ। र अपर्च्युनिस्टहरू जुन मान्छे मेरिटमा विश्वास गर्दैन, जसले एउटा संस्थागत उसमा चाहिँ कर्मचारी तन्त्रको आफ्ना वैधानिक भूमिका के हुन्छ भनी बुझ्दैनन्, राजनीति गर्न खोज्छन्। र फेरि प्रशासकले राजनीति गर्न खोज्ने र राजनीतिज्ञहरूले प्रशासन चलाउन खोज्ने भएको के छ भने राजनीतिज्ञहरूले राज गर्ने हो, शासन होइन। उहाँहरूले the politician should drive, the bureaucrats rule, एउटा फर्मुला संसारभरिमा। त्यसो भएको हुनाले के भने राजनीतिज्ञहरूले राज गर्न सिक्नु पर्यो, कर्मचारी तन्त्र शासन।
तर कर्मचारी तन्त्रले हाम्रो देशमा जहिले पनि राजनीतिक नेतृत्वसँग छ नि सम्झौता गरेको छ, तपाईँलाई थाहा छ।
पक्कै हो, पक्कै हो, त्यो कम्प्रोमाइज।
तर आजको दिनमा उमेश मैनालीजी तपाईँ पनि एकदम अनुभवी प्रशासक हो, तर कर्मचारीले छ नि सहमति, सहकार्य र एकताको लागि पोलिटिकल पार्टीले बनाएको एउटा जुन मापदण्ड हुन्छ नि, त्यसमा तपाईँले बग्ने के आफ्नै भिजन र दृष्टिकोण प्रयोग गरेर जनतामा छ नि शासन व्यवस्थाको प्रत्याभूतिको परिवर्तनको अनुभूति दिने।
भिजन दिने हो। दुईटा कुराहरू छ। राजनीतिज्ञले नीति बनाउने हो, कर्मचारीको भूमिका हुँदै होइन त्यो। तर कर्मचारी तन्त्रले आफ्नो अनुभवको आधारमा राजनीतिज्ञहरूलाई सघाउनुपर्छ र कर्मचारी तन्त्रले अर्को काम गर्नुपर्छ, त्यो जनताका इन्टेन्सनहरू, जनताका एक्सपेक्टेसनहरूलाई रजिस्टर गर्ने भन्छौँ हामी। त्यसलाई चाहिँ नि सोसल डिमान्ड, जुन सामाजिक मागहरू हुन्छ त्यसलाई नेता कहाँ पुर्याइदिने, यस्तो भन्दो रहेछन् जनताले। र नेताहरूले बनाएको नीतिलाई जनतासँग पुर्याइदिने, यो दुईटा पुलको काम कर्मचारी तन्त्रले गर्नुपर्छ। यहाँ कर्मचारी तन्त्रले चाहिँ नेता हुन खोज्छ र नेताले चाहिँ प्रशासक हुन खोज्छ, यही भएर बिग्रियो।
त्यसमा हाम्रो देशको कर्मचारी तन्त्र नेतामुखी भयो, जनतामुखी हुन सकेन।
पक्कै हो त, पक्कै हो। यो आउँछ, यो ट्रान्जिसनमा छ, यो बिस्तारै यो सेपमा आउँछ, यो साइजमा आउनै पर्छ। किनभने अहिलेसम्म अहिले तपाईँहरूले देख्नु भएको छ यो समायोजनको लफडा यहाँ वहाँ विभिन्न छ नि, त्यो के भइरहेछ भने कर्मचारी तन्त्रले आफूलाई पञ्चायतको बेलाको जस्तो शक्तिशाली शक्ति समूहको रूपमा आफूलाई प्रस्तुत गर्न खोज्छ, त्यो अब सम्भव छैन। त्यसो भएको हुनाले यहाँ अलमल अलमल भइरहेछ। अनि नेताहरूले चाहिँ के सोच्छन् भने यो आफ्नै कार्यकर्ता जस्तो, आफ्नो पिछलग्गु जस्तो सोच्छन्, यो दुइटै होइन।
दाइ, अलि पछाडि ल्याउनु न हात, फ्रेममा पऱ्यो कि।
त्यसैले गर्दाखेरि यो एउटा राज्यको अङ्ग हो, राज्यको अवव्यय हो, यसले राज्यको अवव्ययकै रूपमा रहनुपर्छ र वैधानिक नेतृत्वले बनाएको, जनताको नेतृत्वले चयन गरेको नेतृत्वले बनाएको नीतिको कार्यान्वयन गर्ने यसको प्रमुखता हो।
त्यसो भए अब हाम्रो देशको समग्र रूपमा कर्मचारी तन्त्रको कुरा गर्दाखेरि राजनीतिकरणबाट मुक्त राख्नको लागि के गर्नुपर्छ? 1 2 3।
एक नम्बर, नेताहरूले यो संस्थामाथि विश्वास गर्नु पर्यो र नेताहरूले आफ्नो मानिस भनेर कर्मचारी च्याप्न थाल्नु भएन। त्यसले गर्दा कर्मचारीहरू पुल पुल्याएको भन्छन् नि, कर्मचारी तन्त्र आफ्नो नजिकका कर्मचारी तन्त्रहरू पुल पुल लिएर फेरि राजनीति गर्ने, त्यो छोड्नुपर्छ। दुई नम्बर, नेताहरूलाई आफूमा विश्वास हुनुपर्छ। धेरै भर चाहिँ ड्राइभ गर्ने, यो ब्युरोक्राटले ड्राइभ गरेको भरमा नीति बनाउने होइन, नीति आफूले बनाउने हो, भिजन आफूले दिने हो।